बाटो खने पो गन्तव्यमा पुगिन्छ, खेतो खनेपछि न अर्को पुग्छ न अर्को पुग्छ। एउटा प्रशंसा गर्नु होइन, मान्छेले एउटा इज्जत गरिदिनु, राम्रोलाई राम्रो भन्नु, नराम्रो नराम्रो भन्नु। बरु पटक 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 भनेको छ कि सबैलाई उसलाई मानमनित गरेर सबैको घर गएर पटक पटक सबैको खुट्टा ढोगेर जिउ गरेर कसैले कसैलाई भ्याउँछ र भ्याउँदैन नि। एउटा सानो उमेरमा एउटा कति हिजो यहाँ गरी खान नसकेर एउटा दुई पैसा नकमाएर दुःख पाएको मान्छे हामीलाई चित्त दुख्छ, तपाईँ हामी पनि लागि परेका हुन्छौँ। एउटा प्रगतिको पट्टि पनि मान्छेले ईर्ष्या गर्नु, रिस गर्नु, डाहा गर्नु र त्यसलाई खेदै मात्रै खनिरहनु भने चाहिँ अलि उचित हो जस्तो चाहिँ मलाई लाग्दैन।
अब गिफ्ट दिनेहरूमाथि पनि आक्रोशित भए। गिफ्ट त उनले स्वेच्छाले दिए, आयुष र एलिजेले मागेर दिएको त होइन। गिफ्ट दिनेहरूमाथि पनि आक्रोशित भए। त्यति मात्र होइन, दुनियाँथरी भनेर फोटो सार्वजनिक गर्यो, गिफ्ट दिनेको घर, गिफ्ट लिनेको घर भनिएको छ। आयुष र एलिजेको जुन घटनाले समाजलाई अराजक बनायो भनिरहेका छन्, तर एउटा नेपालीले, एउटा बालकहरूले अर्थात् अन्जानमा गरेको गल्तीलाई त माफी दिनुपर्छ भन्ने पनि जमात देखिएको छ। एउटा जमात फेरि होइन, उनले गल्ती गरेको हो, उनलाई त कानुनी कारबाही गर्नैपर्छ भन्ने देखिएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब हेर्नुहोस् न, अब गल्ती भने जान अन्जानमा कहिलेकाहीँ राम्रो बाटो हिँड्दा पनि ठेस लागेर पनि लडिन्छ, कहिले ठेस लाग्न सक्छ, कहिले तलमाथि हुनसक्छ, कहिले ऊ हुनसक्छ। अब जान अन्जानमा एकचोटि जानी नजानी गल्ती भयो, म क्षमा चाहन्छु, म क्षमा माग्छु, मलाई माफ दिए हुन्थ्यो भन्ने एउटा भइसकेपछि भर्खरकै युवा युवतीहरू हुन्, आफ्नै एउटा देशको एउटा भाइ हो होइन, त्यसको लागि चाहिँ हामीले हुनिसके अब लाग्ने कुराहरू तर्क वितर्क हामी मिडियाकर्मीदेखि लिएर साराले पनि गरी पनि सक्यौँ। अब मान्छेलाई अलिकति चित्त बुझेन, एउटा कुराको केही मन परेन, केही अलिकति केही कुराको कमी कमजोरी भयो भनेर खेदै खन्ने, बासै उठाउने, उत्तेजितै गर्ने चाहिँ काम चाहिँ अलि सकारात्मक हो जस्तो मलाई लागेन।
त्यो सँगै होइन, एउटा सानो उमेरमा गरेको नेपालीको प्रगति देख्न नसकेको भन्छन् कतिपयले। आयुषले कमाएको सम्पत्तिमा चाहिँ उसको दुश्मनले डाह गरेको कारण यो विवाद ल्याइएको भन्छ। साँच्चीकै के डाह गरेकै कारण ल्याइएको हो त विवाद?
होइन, अब यो पटक पटक तपाईँले यसै गरी खेदै मात्रै खनिरहने, देखि नसनी, जतिखेर भयो उसैलाई मात्रै तपाईँको पतनै मात्रै बनाउन खोज्ने, घाँसपरालाई बनाउन खोज्ने भयो भने चाहिँ यो तपाईँको एउटा रेसिपी साध्या जस्तो पनि भयो, डा रिस गरे जस्तो पनि भयो, पटक पटक हामीले पनि भयो, टुप्पाड पलाए जस्तो हुन्छ, उम्लेपछि पोखिन्छ, मैले पनि भनेकै छु। अब पटक पटक सधैँ त्यही भनेर एउटा सानो उमेरमा एउटा कति हिजो यहाँ गरी खान नसकेर एउटा दुई पैसा नकमाएर दुःख पाएको मान्छे हामीलाई चित्त दुख्छ, तपाईँ हामी पनि लागि परेका हुन्छौँ। एउटा प्रगतिको पट्टि पनि मान्छेले ईर्ष्या गर्नु, रिस गर्नु, डाहा गर्नु र त्यसलाई खेदै मात्रै खनिरहनु भने चाहिँ अलि उचित हो जस्तो चाहिँ मलाई लाग्दैन।
अब गिफ्ट दिनेहरूमाथि पनि आक्रोशित भए। गिफ्ट त उनले स्वेच्छाले दिए, आयुष र एलिजेले मागेर दिएको त होइन। गिफ्ट दिनेहरूमाथि पनि आक्रोशित भए। त्यति मात्र होइन, दुनियाँथरी भनेर फोटो सार्वजनिक गर्यो, गिफ्ट दिनेको घर, गिफ्ट लिनेको घर भनिएको छ। कसैको हातबाट खोसेर आयुष र एलिजेले लिएर घर बनाएको हो जस्तो लाग्छ तपाईँलाई?
त्यो होइन, हेर्नुहोस्, यो त अलि मन नपरेर अलिकति उत्तेजित हिसाबले बोलिएका कुराहरू भए। तपाईँको गिफ्ट दिनेदेखि लिएर सारा यहाँ अहिले हत्या हिंसा गरेर, अपराध गरेर, भ्रष्टाचार गरेर यत्रो संसार चकनाचुर पार्नेलाई चाहिँ कसैले केही बोल्न सकेको छैन। उसले एउटा आफ्नो कला देखाएर, प्रतिभा देखाएर, आफ्नो सब कुरो देखाएर दिएको गिफ्टको पनि रिस गर्नु, डाह गर्नु भनेको त यो त धेरै नै अपराधी सोच हो। हेर्नुहोस्,
भनेपछि उनी पनि कलाकारै हुन्, किनकि उनले कसैलाई मोहित गराएर पैसा लिन सके।
होइन, कला नै हो नि तपाईँको एउटा कला र गला, एउटा कुनै पनि कलाकारहरूदेखि लिएर एउटा एक्टरको होस्, एउटा अभियन्ताको होस्, एउटा चाहे जसको होस् न, होइन, नायक होस्, अभिनायक होस्, एउटा खलनायक होस्, जसलाई पनि त एउटा कला र गलाकै भनिन्छ नि होइन। त्यसो भएको उहाँको पनि एउटा प्रतिभा केहीलाई डिमान्ड गरेर खुसी भएर कसैले प्रफुल्ल भएर गिफ्ट दिन्छ भने त्यो गिफ्ट दिनलाई पनि डाहा गर्ने, त्यसको पनि खोजी गर्ने, त्यसका दिएका गिफ्टका पनि कुराकानी गर्ने भने त यो त असह्य कुरा र यो डाहामाथि पनि धेरै डाहा, रिसमाथि पनि बहुतै रिस गरे जस्तो चाहिँ देखिन्छ। पटक पटक तपाईँ हामीले पनि कतिचोटि एलिजेलाई पनि भन्यौँ होइन, आयुषलाई पनि भन्यौँ, आयुषको आमाको विषयमा पनि हामीले पनि बोल्यौँ, पहिलेदेखि नै हामीले बोलेका पनि छौँ, लाग्ने जति कुरा विचार भनिसक्यौँ। भन्ने भन्दैमा के त तपाईँको पतनै बनाएर बोल्ने हो त भने एउटा नेपाली युवाले केही गरेको कुरालाई त होला सानोतिनो टुटी थियो र पो हामीले पटक पटक भन्यौँ त। अब अहिले पनि भनिरहने, कराइरहने, दुःख दिइरहने, पेलिरहने भन्दा त एउटा तपाईँको हेर्नुहोस्, यो त दुश्मनलाई नि गर्न हुने व्यवहार त तपाईँ हामीले गर्नु हुँदैन नि, हाम्रो दुश्मन त होइन नि, होइन?
दुश्मन हेर्ने हो भने प्रगतिमा केही समय अगाडि नायक पल शाहको पनि दुश्मनी उत्तिकै देखियो। पल शाहको विषयलाई लिएर पनि विभिन्न फन्डाबाजी गरे, अझै पनि पल शाहको दुश्मन त उत्तिकै छ। पल शाहको प्रगतिलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, पल शाहको प्रगति हेर्नु, कला र गला र कसैले गर्छ भने सानोतिनो टुटी, अलिकति बोल्दाको मिस्टेक, अलिकति क्षमा याचना गर्नुपर्ने कुराहरू, अलि निहुरिनु पर्ने ठाउँमा ननिहुरिएका कुरालाई अलिकति सानोतिनो कमी कमजोरी हामी औँल्याइदिन सकिन्छ। तर गरी खाएर एउटा अलिकति राम्रो प्रभाव देखाएर आफ्नो भनौँ न कला र गलाको सम्मान गरेर कुनै एउटा माथिल्लो लेभलमा पुग्छ, दुई पैसा आर्जन गर्छ भने त्यस्तोको डायरी पटक पटक गरिरहनु भने चाहिँ हामी डाँडे हो, हामी चाहिँ त राम्रै छ भन्ने हो भने तपाईँले बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्का घर पनि बनाउँदैन दिँदैन भने जस्तो प्रविधिमा हामी लाग्न चाहिँ हुँदैन। किन भन्दाखेरि अर्काको प्रगतिकोमा चाहिँ हामीले ईर्ष्या गर्ने हो नि त, तपाईँ रिस गर्ने होइन नि, होइन। यसले म पनि त्यस्तै गर्न पाए हुन्थ्यो कि भन्ने बरु सिक्ने ऊ गर्ने, तर एउटा पटक पटक एउटै विषयमा चाहिँ खेदो खनिरहनु चाहिँ यो मनासिब जस्तो मलाई चाहिँ लाग्दैन।
अब नायक पल शाह पनि सिने क्षेत्रमा निकै सङ्घर्ष गरेर उदाए, अर्का आयुष चाहिँ टिकटकमा आफ्नो मेहनत साथ सानो उमेरमै उहाँले जुन खालको प्रगति गर्नुभयो त्यहाँ डाहा गरिरहेका छन्। पल शाह र आयुषलाई तुलना गर्न मिल्छ?
होइन, तुलना भन्ने भने चाहिँ आफ्नो आफ्नो एउटा क्षेत्र छ उहाँहरूको, होइन। तुलना त अब यस्तै गरी रिस गरिरह्यो भने रेसिपीको तुलना चाहिँ गर्न पाइयो, तर उहाँको एउटा क्षमा एक्टर छुट्टै किसिमको पाटो छ, उहाँको छुट्टै छ। भए पनि एउटा आर्जन गरेको विषयमा स्याबास राम्रो भयो। किन भन्दाखेरि अहिले विदेशीलाई भए हामी ताले पिट्थ्यौँ भने नेपालीलाई चाहिँ सधैँ गाली चाहिँ किन पिटेको?
हो।
तर एउटा कमजोरी कमी कमजोरीको कुरा औँल्याउनु, माफ माग्नु, क्षमा माग्नु, तपाईँलाई हामीले एउटा मिडियाकर्मी र सामाजिक अभियन्ताले पनि भनेकै छौँ नि। तर पटक पटक तपाईँ गरी खानै नदिने जस्तो एउटा रिस उठ्यो भनेर तपाईँको बासै उठाउने, भत्ता साफै गर्ने, भत्तालाई पुर्याउने काम चाहिँ गर्नु चाहिँ हामी कसैको पनि मनासिब हुन्न। लागेको कुरा दुई चारवटा प्रश्न एकचोटि बोल्ने, पटक पटक खेदो खनिरहनु भनेको कुरा राम्रो होइन।
भनेपछि हिजो सिने क्षेत्रमा उदाउँदै गरेका पल शाहलाई जसरी खेदो खनियो, अहिले आयुषलाई पनि टिकटकमा उदाउँदै गरेका, आफ्नो फ्यान फलोवर्स बटुल्दै गरेका उनीमाथि पनि त्यही खालको दुश्मनी लागि पर्यो होइन त?
लागि पऱ्यो। यो त तपाईँ दुश्मनी नै लागे जस्तो हुन्छ। पटक पटक एकोहोरो लागिरहनु, खेदो खनिरहनु, केही गर्नु नहुने। तपाईँको बाटो खने पो गन्तव्यमा पुगिन्छ, खेदो खनेपछि न अर्को पुग्छ न अर्को पुग्छ। एउटा प्रशंसा गर्नु होइन, मान्छेले एउटा इज्जत गरिदिनु, राम्रोलाई राम्रो भन्नु, नराम्रो नराम्रो भन्नु। बरु पटक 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 भनेको छ कि सबैलाई उसलाई मानमनित गरेर सबैको घर गएर पटक पटक सबैको खुट्टा ढोगेर जिउ गरेर कसैले कसैलाई भ्याउँछ र भ्याउँदैन नि। राम्रो कामको त परैबाट पनि प्रशंसा गर्ने, नराम्रो कामको एकचोटि चाहिँ यस्तो अलि नराम्रो हुन लाग्यो है, यो चाहिँ तिमीहरूलाई लायक हुँदैन, सुहाउँदैन हो, भर्खरको युवा हो, बरु क्षमा माग होइन, क्षमा नै याचना गर, बरु पाउ पर, बरु अबदेखि गर्दिनँ भन भन्ने चाहिँ हुन्छ। अब चाहिँ एउटै कुरामा तपाईँको हामी एउटै विषयमा लागिरहेर कि अर्का चाहिँ तपाईँको प्रगतिको चाहिँ सधैँ त्यही लागिरहने, आफू कहाँ जानुपर्ने, आफूले के गर्नुपर्ने, आफू कुन बाटो हिँडे आजसम्म थाहा नहुने तालले चाहिँ लाग्नु हुँदैन जस्तो मलाई लाग्छ।
अब यति बेला जो नायक पल शाहको पुराना मुद्दाहरू बिउतिने कुरा पनि छ, के छ त तपाईँलाई लाग्छ त त्यो कुरा भनिन्छ सुकिसकेको घाउ अर्थात् निको भइसकेको घाउलाई कोट्याउनु हुन्न भने चाहिँ पल शाहको मुद्दा फेरि बिउतिने सम्भावना देख्नु भएको छ?
सम्भावना मैले देखेको छैन, बिउतिँदैन पनि। पटक पटक त्यस्ता नचाहिँदा गतिविधिले मान्छेलाई उच्छृङ्खल तरिकाले अपमान पुग्न गर्ने तरिकाले एउटा ऊ भनौँ न तपाईँले भनेको जस्तो खाटा भसेको घाउलाई फेरि पनि कोट्याइदिने काम चाहिँ हामीले गर्नु हुँदैन। पटक पटक मुद्दा लागिरहन उसले के गरेको छ? ज्यान हत्या अभियोग गरेका, मारेको हो, ज्यान मारा हो, राष्ट्रद्रोह गरे हो, यत्रो सहकारी संसार पीडितलाई चाहिँ केही भएको छैन, पल्सालाई चाहिँ के हुन्छ? केही पनि हुँदैन। उहाँको रेसिपीका कारणले हिजो पनि उहाँलाई दुश्मन लागेको, रेसिपीका कारणले हुनै नसक्ने भोग्नै नपर्ने कुरा भोगिसकेपछि फेरि पनि त्यही दोहोरिन्छ भन्नु चाहिँ यो चाहिँ विश्वासपूर्ण कुरा होइन, यो जायज कुरा होइन, राम्रो कुरा होइन।
त्यो सँगै आयुष र एलिजेको यति बेला उनको मम्मीले जसरी आयुषले भनेका थिए दोस्रो विवाहको कुरा पनि आए, तर उनको मम्मीले स्वीकारेका छैनन्, तर मिडियामा त आयुषको मम्मीको बच्चा भएको भिडियो पनि सार्वजनिक भएको छ। यो प्रमाण हुँदाहुँदै पनि हामी अझै पनि उहाँको मम्मीको भ्रममै बस्ने हो त?
होइन, भ्रममा बस्ने होइन, यथार्थ र एकुरेट कुरा के हो हामी त्यसमा जानुपर्छ। हेर्नुहोस्, एउटा कुरा के भन्दाखेरि मैले पहिला पनि भनिसकेँ नि, एउटा आमा एउटा मातृशक्तिले पनि एउटा जन्म दिएपछि कर्म दिनुपर्छ। आफ्नो पनि एउटा कुराको आफ्नो इच्छा आकाङ्क्षा आफ्नो हेरचाहको लागि आफ्नो जीवनको साथीको लागि मान्छेले गर्न पाउने कुरा गर्नुहुन्छ, गरेको छ, राम्रै भयो। तर एउटा कुरा के भने परिवर्तन र एउटा प्रगतिको त मान्छेले प्रशंसा गर्नुपर्छ त। हिजो मैले पटक पटक भनेको छु, आफूले गरिदिनु पर्ने ठाउँ उनीहरूले नै गऱ्यो भने स्याबासी दिनुपर्छ। केही कुराको त्रुटि भयो भन्ने बित्तिकै तपाईँ मिडियाबाजी गरेर मलाई हेरेन, आफूले पनि के गरेको छ, उसले के गर्नुपर्ने हो भन्ने कुरो दुवै पक्षले, एक त आफ्नो यो तपाईँको मन मिलाउने हो भने यो सामान्य कुरा हो, होइन भने पनि अर्कालाई खेदो खन्नु र अर्कालाई अपमानपूर्वक बोल्नुभन्दा पनि पहिला आफ्नो पनि छातीमा हात राखेर म को हुँ, मैले के गरेँ, गर्न हुने हुने नहुने भन्ने कुरो आफूले आफूलाई जाँच्यो भने यो सामान्य कुरा हो।
आयुषकै कारण यति बेला उनको फ्यान फलोवर्स दुई धारमा बाँडिएको छ। यो घटनामा उनको आमाको ठुलो गल्ती देख्नुहुन्छ कि देख्नुहुन्न? ताकि आफ्नो छोराले कुनै गल्ती गर्यो भने उनलाई प्राइभेटमा गएर सम्झाइ बुझाइ गर्ने हो कि मिडियाबाजी गर्ने हो त?
होइन, मिडियाबाजी गरेर पहिला एकचोटि बुझाएर सम्झाएर राम्रो तरिकाले गर्दा गर्दा नभएर हदै भएपछि चाहिँ मिडियाबाजी गर्नु पर्थ्यो। पहिलोचोटि नै आएर मिडियाबाजी गर्नलाई उसले तपाईँको हातपात गरेर, अपमान गरेर, ज्यानको दाबी गरेर कुन अनैतिक गरेको भए शान्ति सुरक्षाको लागि मिडियालाई हारगुहार गर्नु जायज हुन्थ्यो। व्यवहारिक र सामान्य कुरा एउटा उसको लागि चाहिँ यति छिटै आएर मिडियाबाजी गर्नलाई चाहिँ अलिक त्यति शोभनीय चाहिँ हो जस्तो मलाई लाग्दैन।
अब हामीले त्यसका खण्ड विखण्ड भन्दा पनि हामीले त कसैको न्यायको लागि आवाज उठायौँ, तर यति बेला उहाँको आमाले चाहिँ आक्रोशित भएर मेरो छोराको खेदो खन्यो भन्नुभएको छ। हिजो घाटमा पुर्याउने पनि उहाँकै आमा हो, स्वान उत्पादन भनौँ या यो धरतीमा टेकाउने पनि उहाँकै आमा हो, अहिले भविष्यमाथि डाहा गर्ने पनि उहाँकै आमा। कतै कतै चाहिँ छोराकै भविष्यमाथि, छोराकै प्रगतिमाथि आमाको डाहा भनेर शङ्का गर्न मिल्छ?
होइन, शङ्का गर्न मिल्ने अवस्था त आइगयो नि। मैले तपाईँलाई भर्खरै भनेन भने तपाईँलाई मैले यो एउटा कुरा डाइरेक्ट पो भने त इन्डाइरेक्ट छातीमा हात राखेर हेरौँ न आफ्नो के कुरा भन्ने कुरा। हिजो मैले पहिल्यै भने कि उहाँले आउनुभन्दा पहिला हद भएर अलि अति भएपछि क्षति हुन्छ भने जस्तो मैले पनि मलाई भोलि धेरै नै अन्याय अत्याचार पर्यो, मेरै समाजले गरे, मेरै घर परिवारले गरे भने मैले तपाईँहरूलाई पनि हारवार गर्नुपर्ने दिन आउन सक्छ, त्यो अर्को पाटो हो। तर स्टार्टिङमै सुरुवातमै आफूले एउटा सम्झाइ बुझाइ गरेर एउटा आफूले केही गर्नुपर्ने, आफूले एउटा जन्म दिएका बालबच्चाहरूलाई चाहिँ एकैचोटि मिडियाबाजी गर्नु, अब अहिले फेरि मिडियाबाजी गरेर सुरुवात गराउनु त उहाँ हो। अहिले मेरो आयुषहरूलाई चाहिँ तपाईँहरूले यस्तो गरिदिनु भयो, अपमान गरिदिनु भयो, बेइज्जती गर्नुभयो, गरेर खान नदिन लाउनु भयो भन्नु चाहिँ उहाँलाई पनि अलि लज्जास्पद कुरा हो जस्तो चाहिँ मलाई लाग्छ। हेर्नुहोस्, किनभने पटक पटक त्यस्तो आफूले पनि नहुने खालको कुराहरू अभिव्यक्ति दिइरहनु भने त झन् बेइज्जती हुने कुरा हो नि त्यो त।
हो। अब समाजमा यस्ता प्रखर वक्ताले जसरी तपाईँहरू जस्ता व्यक्ति अभियन्ता र सामाजिक अभियन्ताले जसरी समाजलाई सुदृढ गर्नको लागि घटेका घटनाको न्यायको लागि आवाज दिनुहुन्छ, तर त्यस्तै चर्चित व्यक्तिबाट पनि जनताले आश गर्छन्। तर अब आयुषको त्यो भिडियो, आयुषबाट आएको अहिलेको विवादलाई चाहिँ हामीले कसरी हेर्ने?
अब विवादलाई चाहिँ अब घर परिवारबाट सानो कुरोमा यो ठुलो क्या आगोको झिल्को सानो सल्केर ठुलो हुन गएको हो। यो आखिरी जान्ने हो, मेलमिलाप गर्ने हो। तपाईँको आमा छोराका एउटा राम्रो कोर्डिनेसन भएर एउटा सम्बन्ध हुने, मेलमिलाप हुने हो नि, यो केही नै होइन। हेर्नुहोस्, यो सामान्य कुरो मैले पटक पटक तपाईँलाई भनेको पनि छु। तर अब अहिले आएर ठुलो बनाउने पनि उहाँहरू नै हो। तर अहिले सानो बनाउन चाहे पनि उहाँहरूकै हातमा छ क्या। अब फेरि यस्तै चाहिँदा नचाहिँदा अभिव्यक्ति दिएर फेरि यसलाई तितर बितर पार्न थालियो भने यसलाई फेरि ठुलो बनाउन पनि खोजिएको जस्तो हुन्छ। तर भयो, जे भयो भयो, गल्ती भयो, तेरो नि मेरो गल्ती भयो, जान अन्जानमा भइयो। अब आम हाम्रा यो फलोवर्सहरूदेखि लिएर साराहरूसँग पनि हामीले त्रुटि भए माफ पाऊँ भन्ने, क्षमा पाऊँ भन्ने हो भनेदेखि यो फेरि मत्थर हुन्छ, यो निम्छ, यसले आकार ठुलो लिँदैन भन्ने कुरो उहाँहरूले जान्नुपर्छ।
अब एलिजेमाथि दुबईमा हातपात भएको कुरा पनि आए, उनीमाथि यति बेला नेपालमा आउन नदिने प्रतिबन्ध मुद्दाहरूका कुरा विभिन्न कुरा आए। यी सम्पूर्ण झेल्दै गर्दा अब पनि यो खालको हरकतमा पुगिसकेका एलिजेलाई फेरि नेपालमा स्वागत गर्न सकिने वातावरण देख्नुहुन्छ?
होइन, सकिने वातावरण नदेख्नलाई उहाँले उसले के नै गरेको छ र के भएको, यो हात्ती आया आया फुस्सा गरेको जस्तो कुरा त्यो त्यत्तिकै हो। हेर्नुहोस् होइन, एउटा कुरा के भने कुनै पनि एउटा राष्ट्रलाई आघात पुग्ने काम कर्म गरेर गएर यो त तपाईँ गएपछि हाम्रो त इमिग्रेसनबाट चाहिँ एलाउड गरिने, भित्र छिर्न दिइन्न भन्ने कुरा बेग्लै होला होइन। उहाँहरूको मनमिटावमा फेरि तानातिना जसको नि घर घरमा कुरा हुन्छ नि होइन, त्यो कारणले। तर मैले पहिले पनि एउटा कुरा के भनेको छु भने अपमानपूर्ण व्यवहार र अपमानपूर्ण शब्द बोलेर आम नेपालीहरूलाई अब त्यो हिन्जाडा जस्तो भनेको विषय हो चाहिँ भने अलिकति गल्ती भयो, त्यो भन्न नहुने शब्द हो होइन। यदि त्यसमा पनि आयुषले तपाईँको उसको तर्फबाट मैले माफ माग्छु भने पनि पाउने कुरा हो। अब उहाँको माया प्रेममा पनि हिजो जत्तिकै गाढा सम्बन्ध अलि धम्लेर गएको भए उहाँहरूकै कुरा भयो होइन भने अब पछि सानोतिनो मनमिटाव मिल्दै जान्छ या जति जति जे जे कुरा पहिला गरेको छ पछिसम्म त्यही दिगो कुरा कसैको पनि नहुने हुनाले अब पछि जे हुन्छ त्यही अवस्थाले बताउँछ, त्यो अहिले भन्न सकिन्न।
अब तपाईँहरू भोलिको दिनमा न्यायको लागि त तपाईँहरूको आवाज कहिले पनि रोकिन्न र समाजका पक्ष विपक्ष भन्दा पनि के हो त गल्ती भनेर तपाईँहरूले जसरी बोलिराख्नु भएको छ, भोलिको दिनमा यो काण्ड अर्थात् यही घटना फेरि पनि दोहोरियो भने तपाईँहरू त्यसमा बोल्नुहुन्छ कि बोल्नुहुन्न? अर्थात् पहिले हामी बोलिसक्यौँ, अब यो बोल्नुको औचित्य छैन, यिनीहरू मिडियाबाजी गर्नलाई आएका हुन् भन्नुहुन्छ।
होइन, त्यो कुरा एउटा तपाईँले फेरि जायज कुरा के ल्याउनु पऱ्यो भने फेरि अन्य अत्याचार समाजमा अलिकति नहुने कुरा, समाजले पनि उहाँहरूलाई अलिकति अन्य अत्याचारकै जस्तो कुरा चाहिँ पऱ्यो भने हामी बोल्छौँ। फेरि यो मिडियाबाजी गरेर यो आफै मात्रै हाइलाइट हुने कुरा, आफ्नो ग्रन्थनको कुरा फेरि मिडियामा ल्याएको जस्तो कुरा अहिले बोल्न नि फेरि समाज र हामीलाई दर्शक र फलोवर्सहरूले पनि यिनीहरूले काम नपाएका जस्ता रहेछन् भन्ने कुरा अलिकति घिउ नलाग्दो जस्तो कुरा र अलि राम्रो कुरा भएन भने चाहिँ नबोल्न पनि सकिन्छ। त्यो चाहिँ हेर्नुहोस्।
भनेपछि कतिपयले भनेका छन्, अब एक कहिलेकाहीँ भनिन्छ स्याल आयो स्याल आयो, कुखुरा लाँदाखेरि चाहिँ मान्छेले पत्याएन भनेको जस्तो, अब अहिले तपाईँहरूले बोलिराख्नु भएको छ, उहाँहरूको आमाले उहाँहरूले फेरि आक्रमण हामीमाथि नै गरिराख्नु भएको छ। भोलिको दिनमा उहाँहरू साँच्चै पीडित भयो भने तपाईँहरू बोलिदिनु भएन भने फेरि तपाईँहरूको औचित्य पनि त नरहला नि।
होइन, बोलिदिने अवस्था हेरेर हामी बोल्नलाई छोड्दैनौँ, तर बोल्न मिल्ने कुरा, सबले जायज कुरा, न्यायको लागि बोलेको कुरा हो भने हामी बोल्छौँ। फेरि उहाँहरूकै गन्थनको लागि र उहाँहरूलाई फेरि तितर बितर बनाउने, फेरि उहाँहरूकै मेलमिलाप गर्ने, उहाँहरू मिल्न नचाहने, अलिकति कुनै पनि राम्रा सकारात्मक जस्तो लागेन भने नबोल्न पनि सकिन्छ। अन्यायको जस्तो कुरो पऱ्यो भने बोल्नलाई हामी अटुट बोल्छौँ पनि, छोड्न पनि छोड्दैनौँ।
ठिक छ, तपाईँ जसरी यति बेला निरन्तर आफ्नो बुलन्द आवाजको धनी मानिएका अभियन्ता भएर अर्थात् समाजका प्रखर वक्तासँगै बुद्धिजीवीले जसरी आम जनतालाई प्रश्न पारिराख्नु भएको छ, यो काम तपाईँको निरन्तर अगाडि बढिरहोस् र सदैव तपाईँको आवाज कहिले पनि नरोकोस्। समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल मेरो पनि।